बज्यो साथी हो बङ्कर पसौँ है, साइरन बज्यो साथी हो बङ्कर पसौँ है, आतङ्क छ हुलमुलबाट टाढा बसौँ है। नमस्कार साहित्यिक अभिवादन। यति बेला तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। तपाईको रचना हाम्रो आवाज कार्यक्रम हरेक 15-15 दिनमा 6 जना साहित्यमा कलम चलाउनुहुने साहित्य सर्जकहरूको रचना वाचन गरी तपाईहरू माझ ल्याउने गरेका छौँ र यसै क्रममा आज पनि म मनीषा प्रसाई उपस्थित भएकी छु तपाईहरूको साथमा। तपाईहरूका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कतै तपाईहरूकै रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने तपाईले भिडियो बनाएर पठाउन सक्नुहुनेछ, जस्ताको तस्तै हामी प्रसारण गर्नेछौँ। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला र तपाईहरूको सल्लाह सुझावलाई सिरोपण गर्दै हामी अगाडि बढ्नेछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रो यस तपाईको रचना हाम्रो आवाज कार्यक्रमलाई मन पराएर हामीलाई पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ विराटनगरबाट शारदा कार्कीले। शार्दूल विक्रीडित छन्दमा बस्दै नबस नबस लौ तजा भनेर शीर्षकमा लेख्नु भएको छ। बस्दै नबस लौ तजा सुरु हुन्छ यसरी उहाँका कविताका श्लोकहरू। कोरोना बल गर्छ यो समयमा, यो व्याघ्र झैँ भो सदा, गर्नुसम्म गरेर अर्थ घरको खोक्रो बनाई सेता, त्राही माम गराई व्यर्थ जनमा उत्पात गर्दैछ यो, यसको पीर बढेर जान्छ दिनहुँ सीमान्त काटिरह्यो, पीडा धेर भयो अझै दिनदिनै बाटो तता जाउतै, छड्के नेत्र नपारी जा अब छिटो आइस जताबाट नै, निकै दुःख दिँदै घुमिस जगतमा बालो न वृद्धा सबै, तेरो हालत आज हुन्छ रमिता के टिक्न सक्थिस् र खै, आजैका दिनबाट भन्छु ल छिटो लौ लौ त बाटो तता, हान्छु जोस चलाई नत्र बता भाटा खिपेरै मता, फर्की ढाड घुमाई जा जगतमा कहिले नफिर्ने गरी, यसको आननसम्म हेर्न नपरोस् हे वैद्य साथी हरि, तेरो रौद्र गति कला दिनदिनै पाखण्ड जस्तो गरिस्, हाम्रा बन्धु र इष्टमित्रहरूमा त्रासादी पार्दै बसिस्, चिन्दैछौ नवरङ्ग दुष्कृतिहरू यो वर्षको अन्त्यमा, बासैसम्म म दिन्न दिन्न कति नै राखिन्न केही गन्तीमा, यसको आँत मिचाई विश्वभरमा भोग्ने अनेकौं भए, गर्नुसम्म गराई यो भुवनमा बाँकी कता खैरहे, तेरो तण्डव हेर्नु छैन अब त जे जे गरिथिस् मजा, पापी कोभिड नामको पचमुखा बस्दै नबस लौ त जा, पापी कोभिड नामको पचमुखा बस्दै नबस लौ त जा, बस्दै नबस लौ त जा। विराटनगरबाट शारदा कार्की ज्यूले पठाउनु भएको मिठो कविताको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै हामीलाई दोस्रो रचना पठाउनु भएको छ। काठमाडौँबाट कृष्ण प्रसाईले हाम्रो यस अनुष्टुप छन्द एक कविता पठाउनु भएको छ। उहाँका कविताका हरफहरू यसरी सुरु हुन्छन्। पग्लिएर रहे भूप बनी अज्ञान प्रेरित, स्थिरमा अड्न चाहेन भाग्यको प्रष्ट रेखित, हुरी झैँ वेग मायाको आयो स्पन्दन छाउँदै, जिज्ञासा पङ्खमा उड्दा धुच्छ चित्र हराउँदै, महाध्येयी बनी आफू रुक्दछन् रुक्छ जीवन, सत्य नै अड्छ आँखामा सच्चिदानन्दको मन, सत्याधारित छायामा खुल्छ झैँ सत्य मूलता, गहिरी भावमा गढ्छन् एकत्व साथ सर्वदा। अनन्य भक्तिले डुब्दै चिदाभास अनित्यको महाध्यान बन्यो वक्र हिली पृथ्वी असत्यको। तुरही गर्जना बन्थे घन्कन्थे मृदु मादल, रणको स्थल झैँ कालो छाउँदै कृष्ण बादल। रित्तियो नील आकाश वर्षा रोदनले भरी, महासत्य जसो लाग्ने सूर्यको तेज झैँ झरी। काँपे पात जतो रात्रि वायुको वेगमा घना, पग्ल्यो अभ्र चुड्यो आँखा पग्लिँदै भावरञ्जना। रजोमण्डलको छाया दृश्यमा रही अलमल, देखिन्थ्यो नील आँखामा परीको रूप झलझल। अमृतालोक इच्छाले लोलायो आज दृश्य नै, लिई शीतलता रम्ने फिक्कानन्द पृष्य नै। मरमरे सिंहका जस्तो धिपधिपे कडा उज्जल, झल्के चन्द्र जसो गढ्दै प्रेममा ध्यान निश्चल। सुरगङ्गा तीरमा नाच्ने कालिन्दी झैँ मनोहर, बग्दा छोड्न बन्ने दुःखै मैनका हृदय तर। पूर्व बिम्बित छायामा छल्लिएकी सुधाकर, आउँछिन् अङ्गमा छुक्दै राजन्य देश माधुर। त्रासमा वज्र झैँ घाती आज बन्न गयो घन, अनेकौं भावना बग्दै अल्झियो मधुमोहन। हजारौं चन्द्रको आभा पूर्णाङ्ग साथ फैली, गहिरो झिलमा रङ्गी बग्यो द्रुमलता नदी। रत्नद्वार शिलातुल्य चढ्दै कोमल भावना, मृदु केशी सजिन भित्री राज्यको मुक्त हावामा। एकाग्र ध्येय जस्तो हो सत्यानन्दी स्वरूप नै, तपस्या प्राप्तिको बन्थ्यो तपस्वी मुनि योग झैँ। रित्तिँदै सत्यको सौख्य मूलाभिप्राय माथ छ, छल्किने इन्द्रको गादी हल्लिने ध्येय साथ छ। सपना फुल्छ आँखामा स्वर्गका अप्सरा फुल, अझै चम्क्यो महाज्योति बन्दै हृदयमा मञ्जुल। सत्योद्घाटनको ऐना कुजनामृतमा भुल्यो, केन्द्रीय ध्यान पग्लेर गङ्गा भित्र गई घुल्यो। केन्द्रीय ध्यान पग्लेर गङ्गा भित्र गई घुल्यो। हार्दिक धन्यवाद। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। म मनीषा प्रसाईको साथमा हामीलाई यति धेरै माया गर्नुभएकोमा काठमाडौँका कृष्ण प्रसाईलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र आउने दिनमा पनि तपाईँका रचना वाचन गर्ने आशा राख्दछौँ। यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ ललितपुरबाट अन्जु तिमल्सिना घिमिरेले। उहाँले तीन मुक्तक पठाउनु भएको छ। उहाँका तीन मुक्तकहरू यसरी सुरुवात हुन्छन्। पहिलो मुक्तक, अमृत बन्छु भन्थे तिम्रो लागि जहर हुन पुगेछु। अमृत बन्छु भन्थे तिम्रो लागि जहर हुन पुगेछु, कमिलो थिएँ तिम्रो लागि भयङ्कर हुन पुगेछु। अमृत बन्छु भन्थे तिम्रो लागि जहर हुन पुगेछु, कमिलो थिएँ तिम्रो लागि भयङ्कर हुन पुगेछु। म त तिम्रो त्यो आँखाको नानी बन्न खोज्थेँ, म त तिम्रो त्यो आँखाको नानी बन्न खोज्थेँ, आज तिम्रो आँखाको कसिङ्गर हुन पुगेछु, आज तिम्रो आँखाको कसिङ्गर हुन पुगेछु। दोस्रो मुक्तक, रातमा सधैँ आकाशको तारा गनेर के गर्नु, रातमा सधैँ आकाशको तारा गनेर के गर्नु, मुखले ठिक्क पारे झैँ राम्रो बनेर के गर्नु, रातमा सधैँ आकाशको तारा गनेर के गर्नु।
मनभित्र कति वेदना छन् आँखामा सपना, मनभित्र कति वेदना छन् आँखामा सपना, यो पीडा तिमी बुझ्दैनौ प्रिय भनेर के गर्नु, यो पीडा तिमी बुझ्दैनौ प्रिय भनेर के गर्नु, भनेर के गर्नु। तेस्रो मुक्तक। कतै घृणामा त कतै प्यारमा छ जिन्दगी, कतै घृणामा त कतै प्यारमा छ जिन्दगी, एउटा यस्तो गहन विचारमा छ जिन्दगी, एउटाको चित्त बुझाउँदा अर्को रिसाउँछ, एउटाको चित्त बुझाउँदा अर्को रिसाउँछ, एउटाको चित्त बुझाउँदा अर्को रिसाउँछ, के गर्नु के गर्नु दुधारमा छ जिन्दगी, के गर्नु के गर्नु दुधारमा छ जिन्दगी। ललितपुरका अन्जु तिमल्सिना घिमिरेले पठाउनु भएको मिठो मुक्तक, मिठा मिठा मुक्तक सुन्दा सुन्दै म कार्यक्रमको मध्यतिर आइसकेकी छु। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
पिएर नसा तिम्रै मायाको, पिएर नसा तिम्रै मायाको, बेहोसीमै झुम्न मन लाग्यो, बेहोसीमै झुम्न मन लाग्यो। नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.
आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ। लाल मटिया देउखुरी दाङबाट हिमा भुसाल प्रकृतिले एक गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। चुपचाप बस्नु कसैलाई यो ढोका फोरेको नभन्नु, चुपचाप बस्नु कसैलाई यो ढोका फोरेको नभन्नु, मन चोरेको हो भने तापनि तन चिथोरेको नभन्नु। चुपचाप बस्नु कसैलाई यो ढोका फोरेको नभन्नु। वर्षौँपछि आमाले घरभरि मेरो नाम लेख्नुभयो, वर्षौँपछि आमाले घरभरि मेरो नाम लेख्नुभयो, प्रिया यो उहाँको स्नेह हो, भित्तो कोरेको नभन्नु, मन चोरेको हो भने तापनि तन चिथोरेको नभन्नु। तिम्रो दम्ब तोड्न मैले यो सब गरेको हुँ बुझ्यौ, तिम्रो दम्ब तोड्न मैले यो सब गरेको हुँ बुझ्यौ, अबदेखि तिमी कालेकी भयौ गोरेको नभन्नु, अबदेखि तिमी कालेकी भयौ गोरेको नभन्नु, प्रिया यो उहाँको स्नेह हो, भित्तो कोरेको नभन्नु। थोरै थोरै हिसाब किताब तलमाथि भएको मात्रै त हो, थोरै हिसाब किताब तलमाथि भएको मात्रै त हो, थोरै हिसाब किताब तलमाथि भएको मात्रै त हो, नालायक सरकारले देशकै ढुकुटी चोरेको नभन्नु, अबदेखि तिमी कालेकी भयौ गोरेको नभन्नु। अन्तिम शेर छ। अरूको गुलाम बन्नुभन्दा गाई पाल्नै बेस लाग्यो, अरूको गुलाम बन्नुभन्दा गाई पाल्नै बेस लाग्यो, साथी हो हेर त त्यो पाखेले गोबर सोरेको नभन्नु, नालायक सरकारले देशकै ढुकुटी चोरेको नभन्नु, भयौ अबदेखि तिमी कालेकी भयौ गोरेको नभन्नु। चुपचाप बस्नु कसैलाई यो ढोका फोरेको नभन्नु, मन चोरेको हो भने तापनि तन चिथोरेको नभन्नु। आहा, धन्यवाद। लाल मटिया देउखुरी दाङका हिमा भुसाल प्रकृति हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै मिठा रचना पठाउँदै गर्नुहोला भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ। बैतडीबाट ममता बिष्ट अभागी मालिकाले पनि एक गजल पठाउनु भएको छ र उहाँको गजल का शेरहरू यसरी सुरु हुन्छन्। अतीतले मुटु पोल्ने मायाको कुरा नगर, अतीतले मुटु पोल्ने मायाको कुरा नगर, शान्त मन बिथोल्ने मायाको कुरा नगर, एक्लै एकान्तमा हराउने पागल बनाउन, एक्लै एकान्तमा हराउने पागल बनाउन तस्बिरसँग बोल्ने मायाको कुरा नगर, अतीतले मुटु पोल्ने मायाको कुरा नगर। खुसीहरू जलाएर मनभरि पीडा भर्नलाई, खुसीहरू जलाएर मनभरि पीडा भर्न बन्द छाती खोल्ने मायाको कुरा नगर, बन्द छाती खोल्ने मायाको कुरा नगर, तस्बिरसँग बोल्ने मायाको कुरा नगर। इमान्दारितालाई खानदानीको तराजुमा, इमान्दारितालाई खानदानीको तराजुमा सुन चाँदी झैँ मोल्ने मायाको कुरा नगर, सुन चाँदी झैँ मोल्ने मायाको कुरा नगर, बन्द छाती खोल्ने मायाको कुरा नगर। अन्तिम शेर छ।
टुटफुटलाई जोडेर आफ्नै संसार बनाउँदैछु, टुटफुटलाई जोडेर आफ्नै संसार बनाउँदैछु, अझ धेरै पीडा घोल्ने मायाको कुरा नगर, सुनचाँदी झैँ मोल्ने मायाको कुरा नगर, अतीतले मुटु पोल्ने मायाको कुरा नगर, शान्त मन बिथोल्ने मायाको कुरा नगर। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै ममता बिष्ट अभागी मालिकाप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र हामी कार्यक्रम सुन्दा सुन्दै अन्तिममा आइसकेका छौँ। त्यसै गरी आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ 7 काजी पौवा पाल्पा हाल सिलिगुडी भारतबाट शंकर ढकालले आज निकै आनन्ददायी दिन विश्व कविता दिवस र राधा आमाको जन्मदिन भन्दै एक कविता मलाई जन्माएकी आमा शीर्षकमा पठाउनु भएको छ। उहाँका कविताका हरफहरू यसरी सुरु हुन्छन्। आमा, मलाई जन्माएकी आमा। आमा गर्व गरी प्रसुति दिनको पीडा सहेनौ तर, आमा गर्व गरी प्रसुति दिनको पीडा सहेनौ तर, सम्झिन्छेउ दिन रात झन् छटपटी छोरो भनी हैन र। आफ्नै रक्त हुँदैन हुन्छ मनले आत्मीयता जम्बरी, तिम्रो साथ म हर्षले भनिरहँ बच्चो हुँ छाया सरी। दिन्छौ संस्कृति पूर्ण आशिक सही विश्वास माया पनि, आँखाले मनभाव बुझ्न तिनै छेउ ध्यानदायी धनी। पीडा पिर छ के भविष्य दिनका मेरो मलाई कति, आफ्नो के छ कसो छ ख्याल नगरी लिन्छेउ तिमीले जति। मेरो घाउ तिमी पुर्यौ मलममा माया भरी झन् कति, चिन्ता लाग्छ सधैँ सधैँ ऋणहरू बिर्सिन्छु झैँ छन् जति। तिम्रै कारणले अभावपनको निभ्दैछ आगो पनि, दुख्दा के छ रहस्य ईश्वर भुली सम्झिन्छु आमा भनी। दानी उत्तरको झुकी म पदमा माग्दैछु देऊ भिख, बाँड्छेउ जे पनि किन्तु खै किन तिमी खान्छेउ अकेली बिख। झैँ वृक्षादि हुरी बतास भुमरी आफै सहन्छेउ तर, ए हाँगा तल नै छु ठिक म जरा जाऊ नभन्छेउ सर। केही हुन्न हुँदैन दाग मनमा जे जे भनुन् बाहिर, जे गर्दा पनि साथ छेउ यति भने बाङ्गिन्न सिधा शिर। ए आमा शुभकामना दिन रचु झैँ मूर्ख बन्दै कवि, केही सक्दिन के दिउँ म कसरी तिम्रै हो छाया छवि। केही सक्दिन के दिउँ म कसरी तिम्रै हो छाया छवि, तिम्रै हो छाया छवि। आदरणीय दर्शकवृन्द, निकै मिठो कविता तपाईहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आजको यस कार्यक्रम रचना पठाएर हामीलाई सहयोग पुर्याउनुहुने विभिन्न विधामा कलम चलाउनुहुने सम्पूर्ण साहित्यिक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आशा छ तपाईहरूले पनि आफ्ना रचनाहरू पठाउनुहुनेछ र हामीलाई साथ दिनुहुनेछ र यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा पनि लिएका छौँ। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझाव दिन नभुल्नुहोला र कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला र यस्तै रसिला गजल कविता मुक्तक हाइकुहरू पठाउँदै गर्नुहोला भन्दै अहिले भने म तपाईहरूकै प्रिय मित्र कार्यक्रम प्रस्तोता मनीषा प्रसाईलाई बिदा दिनुहोस्। हस्त नमस्ते, फेरि भेटौँला। जय साहित्य, जय नेपाल।
नमस्कार, म कलाकार चक्रबम। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.